यहाँबाट लाइभ हाल्नु।
तपाईहरुले ब्यानर राम्रोसँग पक्र्नु न ल।
हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा आज जति पनि साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद। र हाम्रो विशेष के मुद्दा हो भन्ने त यो ब्यानरको अगाडि हामीले प्रत्यक्ष रूपमा लेखेर नै आइसकेको छौँ। महिला हिंसा विरुद्धको यो राष्ट्रिय अभियानमा हामीलाई प्रशासनको पनि साथ चाहिन्छ। हामी कसैको विरोधी होइनौँ। हामी एउटा कानुन व्यवस्थाको राम्रो स्थापना होस्, त्यो कानुन हरेक पदमा रहेका व्यक्तित्वहरूलाई पनि हुनुपर्छ भन्ने हाम्रो माग हो। यसलाई हामी नकारात्मक रूपमा लडिदिनुहोला र सम्पूर्ण मिडियाकर्मीहरूले पनि यस समाचारलाई राजनीतिक तहसम्म पुर्याउन हामीलाई मद्दत गरिदिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। र यस्ता सकारात्मक अभियानहरूलाई हाम्रो मिडियाकर्मीहरूले नै जनता सामु पुर्याउने काम गरेको छ। विशेष धन्यवाद ती मिडियाकर्मीहरूलाई जसले चाहिँ यस्तो राष्ट्रिय अभियानमा आएर आफ्नो समयलाई खर्चिनुहुन्छ। म मेरो व्यक्तिगत तर्फबाट, म जितेन बान्तावाको व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद साथै नमन गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, हाम्रो विशेष एजेन्डा चाहिँ के छ र हामी आज यहाँ के का लागि आएका छौँ र अब यो हाम्रो शान्तिपूर्ण आन्दोलनपछिको रिजल्ट के आउँछ, साँच्चै यसलाई गम्भीरता रूपमा सबै महानुभावहरू जानुपर्ने मैले देखेको छु। हामी जहिले सरकारको विरोध गर्छौँ, हामी जहिले चाहिँ कानुनको विरोध गरेको हुन्छौँ, तर त्यसलाई कसरी चाहिँ सुधार गर्ने बारे हामीसँग सायद थोरै नै लिस्टहरू होला, तर त्यसलाई कसरी सुधार गर्ने, अब जबसम्म त्यो कुराहरूको वृद्धि हाम्रो दिमागमा हुँदैन तबसम्म झैझगडा भइरहन्छ, प्रशासनसँग जनता लडिरहन्छ, जनता प्रशासनसँग लड्ने समय आइ नै रहन्छ। तर यति भन्दा भन्दै सरकारले नियम कानुनको व्यवस्थाबारे पक्कै पनि प्रशासनलाई चाहिँ ल यसको लागि म हस्तान्तरण गर्दैछु सावित्री बहिनीलाई। ल।
हामी बलात्कार हेलो चेक। हामी महिला हिंसा विरुद्धको राष्ट्रिय महाअभियानमा छौँ। मलाई त्यतिखेर दुःख लाग्छ। Hello check. Hello hello. आज हामी महिला हिंसा विरुद्धको हामीले महाअभियान गरिरहँदा मलाई दुःख लाग्छ, रक्षक नै भक्षक भएर उभिदिँदा हामीलाई सुरक्षा दिने। Hello check. Hello check. यता बस्नु सबैजना। सुन्ने छ बोलेको, सुन्ने छ भाइ।
Hello hello.
Hello check. हामी महिला हिंसा विरुद्धको महाअभियानमा छौँ। हामी कहिले पेटीकोट माइती घरमा पेटीकोट लगाएर अर्धनग्न हुन बाध्य छौँ त कहिले आफ्नै कपाल केश मुण्डन गरेर हिंसाको विरुद्धमा उभिन बाध्य छौँ। मलाई एउटा कुरा सोध्न मन लागेको छ, केही समय अगाडि सशस्त्र प्रहरीका डीआईजीले आफ्नै श्रीमती मार्नुभयो। हामीले समाचार र अखबारका पानामा समाचार सुन्यौँ।
Hello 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 hello.
Hello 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 check, hello check.
अहिले हामी माइतीघर मण्डलामा चाहिँ छौँ। हाम्रो महिला हिंसा बिरुद्ध को रास्ट्रिय अभियान, महिला हिंसा बिरुद्ध को रास्ट्रिय अभियानमा चाहिँ महिलाको हिंसाको मात्रै हामीले चाहिँ एजेन्डा उठाएको छैनौँ। विभिन्न किसिमको हिंसा विरुद्धको हाम्रो आवाज हो र यसलाई हामी शान्तिपूर्ण ढङ्गले सुरुवात गरिसकेको छौँ। म जितेन बान्तवा, यहाँका महिला हिंसा विरुद्धका म एउटा मेम्बर। जस्मिन, डायरी खोइ, मेरो डायरी खोइ? ए
डायरी।
हाम्रो 5-7वटा माग छ, किनभने समातिसकेको अपराधीलाई पनि राज्यले चाहिँ छोड्ने गरेको हामीले प्रमाण पाएका छौँ। अर्को कुरा, अदालतबाट चाहिँ अपराधी भनेर बलात्कारीलाई चाहिँ छोड्ने कुरा छोडिरहेको छ।
त्यो ब्यानर तल कुल्चियो बहिनी।
हामीले मुद्दा लगाएको छौँ, जबकि जिल्ला अदालत झापामा हामीले केस हाल्नु पर्दाखेरि
त्यस्तो नि माइक छ, पागलै छिन् तिमी पनि यार।
गरेर उसलाई चाहिँ 7 वर्षको जरिवाना र 30,000 रुपियाँको 30,000को जरिवाना पुलिस प्रशासनले समातेर
तिमी म्यानेजमेन्ट त गर्नु न।
देखिनु पऱ्यो कि।
धेरै उता होइन, धेरै उता नजानु।
महिला जन्माउने कामै बन्द गरोस् न त। यदि महिला जन्माउँदैछ भने महिलालाई सुरक्षा पनि दिने काम गर्नु पर्यो, होइन भने रात सबै कहिले ग्याङ रेप, कहिले महिला बालिका बलात्कार हुने, कहिले 70 वर्षको बुढी मान्छे बलात्कार हुने। किन हामीलाई चाहिँ महिलाहरूलाई चाहिँ देखिन नसकेको? किनभने राज्यको कानुन फुटलो भएर, राज्यको कानुन चाहिँ पैसामा बिक्री हुने भएर, आज न्यायको रक्षकै पैसामा बिक्री हुने भएकोले गर्दा आज देशको कानुन दिन बाई दिन खितलो भइरहेछ। पुलिस प्रशासन जस्तो कुरालाई पनि राजनीतिक हस्तक्षेपले गर्दाखेरि स्वतन्त्र रूपले काम गर्न पाइरहेको छैन। त्यसकारण
भयो बाबु, उता नलैजाउ न।
पुलिस प्रशासनलाई स्वतन्त्र रूपले काम गर्न दे। कुनै पनि राजनीतिक प्रेसरले चाहिँ उनीहरूलाई चाहिँ हत्याराहरूलाई समात्नबाट रोक्नबाट वञ्चित गरियोस्।
ठिकै छ, ठिकै छ। पछि ल।
साथीहरू, हामी महिला।